उत्तर पूर्वी मोरङको पथरी शनिश्चरे नगरपालिका स्थित पथरी बजार क्षेत्रमा 4 लेन मात्रको सडक बन्ने प्रसङ्ग अघि बढेपछि स्थानीयले 6 लेनकै सडक बन्नुपर्ने माग अघि सारेका छन्। सडकको 82 मिटर क्षेत्रमा पर्ने संरचना हटाउनका लागि 1 नम्बर वडा कार्यालयले 35 दिने सूचना जारी गर्ने र एसियन हाइवे परियोजनालाई 50 मिटर अर्थात् 6 लेनकै सडक निर्माणमा ध्यानाकर्षण गराइने सर्वपक्षीय भेलाले निर्णय गरेको छ। वडा अध्यक्ष भीमबहादुर राईको अध्यक्षताको दल तथा विभिन्न सरोकारवालाहरूको भेला सम्पन्न भएको छ। भेलाले सर्वपक्षीय 13 सदस्यीय समितिले गत भदौमा कार्यालयसँग भएको सहमति अनुरूप सडक परियोजनाको कार्यालय इटहरीमा ध्यानाकर्षण गराउने निर्णय पनि भएको समिति संयोजक एवं वडा अध्यक्ष राईले जानकारी दिनुभयो।
आज केही एसियन हाइवेको कार्यालय इटहरीमा आजको निर्णय समेत लिएर विगतमा भएको 50 मिटर सडकको कार्यान्वयन हुनुपर्छ भन्ने माग राख्दै हामी जाने र त्यो एसियन हाइवेको 50 मिटर चौडा क्षेत्रभित्र चाहिँ 82वटा घर पर्छ। त्यो 82वटा घरलाई चाहिँ हामीले आजको निर्णय अनुसारले वडा समितिले पनि निर्णय गरेर उहाँहरूलाई पत्रचार गर्ने र त्यो 82वटा घरको चाहिँ जति बाटोको भाग पर्छ त्यो चाहिँ खाली गराउनको निमित्त उहाँहरूलाई हामी जानकारी गराउने छौँ।
पथरी बजार क्षेत्रमा 82वटा संरचनाका केही भाग सडक क्षेत्राधिकारभित्र पर्ने देखिएको छ। नगरपालिकाको कार्यपालिका बैठकमा वडाध्यक्ष राईले 50 मिटर चौडाइको सडक निर्माणमा ध्यानाकर्षण गराउन समिति बनेको कुरा जानकारी पनि गराउनु भएको थियो। कार्यपालिका बैठकले पनि सो विषयमा सडक कार्यालयलाई ध्यानाकर्षण गराउने तथा जिरीखिम्तीको सडक नक्सा र सडकको अव्यवस्थित समस्या, त्यहाँको डाँस खोला क्षेत्रको टनेल पुल निर्माण सम्बन्धीको विषयमा पनि व्यापक छलफल गरेको थियो। बैठकले योजना तथा कार्यक्रम संशोधन, जग्गा वर्गीकरण, नगरको बधशाला र नाट्यशाला निर्माणका सन्दर्भमा पनि छलफल गरेको छ। अघिल्लो बैठकले नगरपालिकाको नगरसभा माघ 11 गते गर्ने निर्णय गरेको भए पनि सोही दिन राष्ट्रिय सभाको निर्वाचन तय भएकोले नगरसभाको मिति परिवर्तन गरी माघ 14 गते गर्ने निर्णय गरिएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा